त्यो सुर न तालको गीत भयो भन्दैछन् के मान्छे।
हजुर,
सुर न तालको त्यो अलिकति बेतालको हो।
त्यही तालले बजाइरहेको छ नि, घुमाइरहेको छ त्यही ताल, सुर न तालकोले होइन। म गाएको भने हिँड्नु भएको छैन नि त, होइन र? उहाँ जनताको आवाज लिएर उठिरहनु भएको छ। सदनमा जानुहुन्छ जनताकै आवाज, होइन? जहाँ जानुहुन्छ जनताकै आवाज। जनतालाई पीडा भयो भने उहाँलाई दुख्छ, होइन? बालेन शाहलाई किन दुख्दैन? प्रधानमन्त्रीज्यूलाई किन दुख्दैन?
प्रताप,
धेरैले चाहिँ के भन्दै हुन्छ भने यो हर्क सम्पाङले यसरी नबोलाइदिएको भए संसदमा यस्तो हुने नै थिएन भन्ने भनाइ छ क्या धेरैको चाहिँ। के भन्नुहुन्छ यो विषयमा?
मजाक चलिरहेछ, होइन? हाम्रो नेपालमा मजाक चलिरहेछ। जस्तै यो नेपालीले चाहिँ अरूको भूभाग मिचेको छ भन्दै एउटा, जस्तै एउटा घरमा त्यो नसा गरेको बाउले पनि त्यसरी बोल्दैन होला के, होइन? छिमेकीको मैले चाहिँ ऋण खाछु, हामीले ऋण खाछौँ, होइन? छिमेकीको हामीले तिर्नुपर्छ, छिमेकीको जग्गा हामीले यति ओगटेछौँ भनेर नसा गरेको पनि एउटा बाउले भन्न सक्दैन होला के?
ऋण खाएर चुप बस्ने कि कसो?
हजुर,
ऋण खाछौँ भनेर भन्दैन भन्नुभयो, ऋण खाएर चुप बस्ने कि कसो?
उसले तपाईँलाई भन्यो भने होइन, तपाईँले खाएको हुन्छ नि त, त्यत्तिकै किन बरक बरक उफ्रिने?
ए, खाएर नबोली बस्नु,
हजुर, उल्टो पाल्टो नगर्नुहोस् होला है, उल्टो पाल्टो मसँग क्वेसन नगर्नुहोस् होला।
खाएर नबोली बस्नु।
तपाईँको हेप्ने व्यक्ति त म पर्दिनँ, होइन? जहाँ तपाईँले हेप्न पाउनुहुन्छ त्यहाँ गएर तपाईँ बोल्नुहोस्। जुन यो माटो समर्थक, देश समर्थक, जसले सत्य बोल्छ, जनताले बोलाउँदा बोल्ने सरकार, जनताले छुँदा छुन सक्ने सरकार, होइन? उहाँलाई समर्थन गर्दै हिँडेको मान्छेलाई हेपे जस्तो बालेन शाहलाई तपाईँ क्वेसन गर्नु सक्नुहुन्छ?